नमस्कार। मंगल ग्रहको यो राशि परिवर्तनसँगै भने केही राशिहरू भएका व्यक्तिहरूलाई अमंगल प्रदान भए तापनि करिब 5वटा राशि भएका व्यक्तिहरूलाई भने पावन अनि शुभ फल प्राप्ति गरिनेछ। जसरी मंगलको नामै मंगलकारी रहेको छ भने त्यस्तै गरेर 5वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ अनि लाभ प्राप्ति हुँदैछ। कार्तिकको 10 गते सोमबारको यो पावन दिनबाट भने आफ्नो पूर्व राशि जुन तुलालाई छोडेर वृश्चिक राशिमा, आफ्नो शक्तिशाली राशिमा, आफ्नो स्वगृही राशिमा भने मंगलदेव पनि प्रथा अथवा मंगलदेवले आफ्नो उच्च राशिमा प्रवेश गर्दैछन् र प्रवेश गर्दै गर्दाखेरि करिब 5वटा शुभ राशिहरू रहेका छन्। ती 5वटा शुभ कुन कुन राशि रहेका छन् त ती सम्पूर्ण राशिगत विषयवस्तुहरू भने समेटेर यो प्रस्तुति बनाएको छु। र त्यसैले यी 5वटा राशि अन्तर्गत यदि तपाईँ पनि सम्झिनु, तपाईँको पनि यदि राशि पर्दछ भने सम्झिनुहोस्, तपाईँ भाग्यवान हुनुहुन्छ, तपाईँको जीवनमा एउटा मंगलताको उदय प्राप्ति हुँदैछ भन्ने कुराहरू तपाईँले सम्झनुहोला। किनकि हाम्रो जीवनहरूमा जे जति ठाउँहरूमा हामी सफल बन्दछौँ, सक्सेस बन्दछौँ, त्यो ठाउँहरूमा भने हाम्रो मंगलको ठूलो भूमिका रहने गर्दछ। हाम्रो शरीरलाई ऊर्जाशील अनि पावरफुल बनाउन र हाम्रो आत्मबललाई वृद्धि गर्नको लागि मंगलको बल हामीमा प्राप्ति हुनु आवश्यक रहने गर्दछ। र कोही व्यक्ति रहनुहोला, कुनै बोल्न डराउने व्यक्ति पनि रहनुहोला, कोही अग्निबाट केही भय भएको व्यक्ति हुनुहोला, कोही जलमा केही जलबाट भय भएको व्यक्ति हुनुहोला, कसैले अग्निले डराएको होला। यस्ता समस्या भएका व्यक्तिहरूलाई भने यो मैले बताएको जुन यो राशिफल रहेको छ, जुन वस्तुहरू रहेका छन्, जुन राशिहरू रहेका छन्, यी व्यक्तिहरूसँग ठ्याक्कै नमिल्न पनि सक्दछ। करेन्टको झट्का धेरै पटक खाइसक्नु भएका व्यक्तिहरूलाई पनि यो फलहरू नमिल्न सक्दछ। किनकि यो फल त केवल शुभ मंगल यदि तपाईँको जन्मकुण्डलीमा शुभ रहेका छन्, शक्तिशाली रहेका छन्, केन्द्र अनि त्रिकोणसँग बसेर केही राजयोगहरूको निर्माण गरिरहेका छन् भने तब मात्र यो फल तपाईँको जीवनहरूमा घटित रहनेछ त। अब म विशेष गरेर विलम्ब नगरेर, ढिला नगरेर म तपाईँहरूलाई प्रस्तुतितिर अगाडि बढाउँदैछु। बढाउनुभन्दा पूर्व तपाईँलाई एउटा रिक्वेस्ट अनुरोध गर्न चाहन्छु। यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय अनि यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला र साथसाथै मंगलदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला। र तपाईँको जन्मकुण्डलीमा मंगलदेव अरिष्ट रहेका छन् भने पनि यो जुन मंगलदेवलाई स्मरण गर्नाले, नाम लेख्नाले पनि तपाईँहरूको जीवनहरूमा अमंगल हुनबाट निवृत्ति प्राप्ति हुन्छ र मंगलताको सदैव उदय प्राप्ति रहने गर्दछ। मित्र अनि महानुभावहरू, IT electronic क्षेत्रहरूसँग सम्बन्धित भएर पढिरहेका, जुन टेक्नोलोजीसँग जो जनिका विज्ञान अनि प्रविधिसँग जोडिएका जो व्यक्ति रहनुहुन्छ, जो अनलाइन प्लेटफर्महरूमा काम गरिरहनु भएको हुने गर्दछ, जसले जुनसुकै कुराहरूको पनि लेखाजोखा गर्ने, नापतौलहरू गर्ने, यी यस्ता ठाउँहरूमा लागिरहनुभएका व्यक्तिहरूलाई भने विशेष गरेर मंगल बलवान भएको क्षेत्रमा त्यसलाई भने विशेष गरेर सफलता दिने गर्दछ। र अब सफलता प्राप्ति गर्ने सबैभन्दा पहिलो अनि शक्तिशाली राशिको रूपमा म यहाँ तपाईँहरूलाई वर्णन गर्न गइरहेको छु, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि रोग, ऋण, रिपु, शत्रु अनि दुश्मनहरूबाट निवृत्ति प्राप्ति हुँदैछ। यिनीहरूको जीवनहरूमा एउटा नयाँ परिवर्तनदेखि लिएर नयाँ विचारको एउटा उदय हुँदैछ भन्ने कुरा पनि यहाँ रहिरहेको छ, जसले गर्दा जीवनहरूमा एउटा सुखको आगमन र साथसाथै अर्थ लाभ भन्ने पनि तपाईँले फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै अर्थ भनेको धन सम्पत्तिको कारणले गर्दा कुनै कामहरू रोकिएका थिए भने अब ती कार्यहरू पूर्ण रूपमा तपाईँको सक्सेस बन्दैछ अथवा सफल बन्दैछ। तपाईँको जुनसुकै क्षेत्रहरू होस्, चाहे अध्ययन अध्यापन क्षेत्र होस्, चाहे IT electronic technical क्षेत्रहरू होस्, चाहे कुनै पनि तह तबकाहरूमा लागिरहेका व्यक्तिहरूलाई भने त्यो क्षेत्रहरूमा तपाईँलाई भरपूर मात्रामा सुख र जीवनहरूमा अर्थ आगमन अनि अर्थको पनि लाभ प्राप्ति हुँदैछ भनेर पनि भनिएको छ। मिथुन राशिलाई भने अत्यन्त शुभ रहेको फल मैले पनि तपाईँहरूलाई विशेष गरेर यहाँ वर्णन गरेँ मित्र अनि महानुभावहरू। अब जुन दोस्रो राशि रहेको छ, जुन राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूमा भने अलिकति पराक्रमको वृद्धि रहनेछ, ऊर्जा क्षेत्रहरू अलिकति वृद्धि भएर जानेछ र त्यस्तै गरेर जीवनहरूमा भोग विलास अनि सुखका वस्तुहरू जो जति रहेका छन् नि ती त्यस्ता वस्तुहरूबाट पनि उपलब्ध जुन त्यस्ता क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्ति हुने शुभ योगहरू पनि बनिरहेको छ र कार्यहरू पूर्ण रूपमा बनेर मनलाई आनन्दित र परिवारलाई खुसी तुल्याउने समय पनि विशेष गरेर रहेको छ भने श्री ऐश्वर्य अनि सम्पत्ति प्राप्तिका पनि मार्गहरू प्रशस्त मात्रामा खुलेर अगाडि बढ्ने योग पनि यहाँ कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। यो मंगलको राशि परिवर्तन भने कन्या राशि भएका व्यक्तिहरूलाई पनि एउटा सुनमा सुगन्ध साबित नै रहनेछ, एउटा गतिलो समय आएको छ, तपाईको शुभ समय आएको छ भन्ने कुराहरू पनि रहेको छ। वर्षौं वर्षदेखि लिएको तपाईको एउटा प्रतीक्षाको घडी पनि अब समाप्त हुँदैछ अथवा त्यसले पनि एउटा नयाँ जीवन प्राप्ति गर्दैछ भने जस्तै गरेर तपाईको जीवनमा पनि एउटा खुसी, हर्ष अनि उमङ्ग प्राप्ति हुँदैछ भन्ने कुराहरू पनि यहाँ कन्या राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। अत्यन्त शुभ योगहरू बनिरहेको छ। जुन अब तेस्रो राशि भएको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने तपाईको कर्म अनुसार, तपाईको सोचाइ बुझाइ अनि कार्य गराई अनुसार पनि केही फरक पनि रहने गर्दछ। र तपाईको यदि अशुभै तपाईको जीवनमा भइरहेको छ भने पनि मंगलले तपाईको जीवनमा पूर्ण रूपमा तपाईलाई सफल बनाउँदछ, हरेक क्षेत्रहरूमा तपाईलाई सुखी बनाउँछ भनेर कदापि भन्न सकिँदैन। किनकि मंगल ग्रह भनेको एउटा आफ्नो क्षेत्रहरू, आफ्नो प्रतिनिधित्व गर्ने क्षेत्रहरू र आफ्नो शरीरमा ऊर्जावान, ज्ञानवान, विद्वान बनाउने क्षेत्रहरूमा भने पूर्ण रूपमा सक्सेस भने मकर राशिलाई बनाउनेछ। र साथसाथै शनि पीडित भएको छ, शनिबाट पीडा भइरहेको छ भने मंगल ग्रहले तपाईलाई पूर्ण रूपमा सफल दिन्छ भनेर पनि भन्न सकिँदैन। आफ्नो क्षेत्र, आफ्नो बलाबल भने अनुसार नै उसले बल प्रदान गर्ने हो। शुभ भएको खण्डमा भने मकर राशि भएका व्यक्तिहरूलाई पनि नाना विविध प्रकारका क्षेत्रहरूबाट लाभ प्राप्ति हुने, देश देशान्तरका यात्राहरू प्राप्ति हुने र साथसाथै सुखको उदय र आनन्दताको प्राप्ति हुने योगहरू पनि यहाँ मकर राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति हुँदैछ। जुन शुभ राशि अन्तर्गत पर्ने तेस्रो राशिको रूपमा पनि विशेष गरेर गनिएको छ, जुन राशि रहेको छ मकर राशि। अब विचार गरौँ जुन अब चौथो राशि अन्तर्गत पर्दछ, जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको जीवनहरूमा आँधी भेरी तुफानहरू आएको होला, धेरै डरहरू भइरहेको होला, धेरै तरासहरू भइरहेको होला, धेरै गरिरहेका कामहरू पूर्ण बनिरहेका छैनन् होला, व्यक्तिहरूसँग राम्रो गरौँ भन्दा भन्दै नराम्रो भइरहेको होला, तनावै तनाव व्यक्तिहरूको जीवनमा भइरहेको होला, गोजीमा 2 रुपियाँ छैन भने जस्तै गरेर जुन इच्छा आकांक्षा अभिलाषाहरू धेरै थिए होला, तर पूर्णता प्राप्ति गर्नको लागि एउटा लक्ष्मी अनि श्रेयको अभाव भइरहेको होला। यी एउटा अभावमा तडपिँदा तडपिँदै पनि एउटा मंगलले तपाईँको जीवनहरूमा पनि एउटा सुख, समृद्धि अनि कीर्ति भने अवश्यमै फैलाउनेछ। तपाईँको शनि ग्रहद्वारा पीडित हुनुहुन्छ, तपाईँले शनिले विविध प्रकारका बाधा गरिरहेको छ तपाईँको जीवनहरूमा। यो शनिले दिँदैन भनेर भन्दैन म, तर अब यहाँ मंगलको यहाँ पालो जुन आएको छ, मंगल ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि पनि व्यक्तिहरूका अथवा इच्छा आकांक्षाहरू पनि परिपूर्णता हुँदै जानेछन् र सुख, अर्थ र समृद्धिको लाभ प्राप्ति हुने समय पनि कुम्भ राशिहरूलाई विशेष गरेर रहिरहेको छ भन्ने कुराहरू पनि यहाँ मैले तपाईहरूलाई अवगत गराएँ, जुन शुभ राशि अन्तर्गत रहेको थियो चौथो राशि। अब पाँचौं अनि अन्तिम राशि जुन रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरू पनि दलदलमा फसिरहनु भएको छ। रोगको दलदलमा होस्, कुनै पनि ठाउँहरूमा, नयाँ ठाउँहरूमा गएर नयाँ वेशभूषा, नयाँ भाषा, नयाँ संस्कार, नयाँ संस्कृति र नयाँ व्यक्तिहरूसँगको एउटा पहिरन पहिचानहरूको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई अलिकति अप्ठ्यारो भइरहेको होला। शनिले तपाईँलाई बदलाव दिइरहेको छ। तपाईँले कुनैमा शोषण दमन गर्नुभएको थियो भने शोषण दमन अब तपाईँको जीवनमा हुँदैछ र तपाईँले अर्कालाई ए त सानो म ठुलो भनेर तपाईँ अनि मपाईको भावना गरिरहनु भएको थियो, त्यही समय तपाईँमाथि आइरहेको छ। र यदि तपाईँले शुद्ध भावद्वारा, शुद्ध कर्महरू र शुद्ध चेतनाद्वारा शुद्ध सफल कार्यहरू गरिरहनु भएको थियो भने अवश्यमेव तपाईँहरूलाई भने शुभ फल प्राप्ति हुनेछ र मंगलले पनि तपाईँको जीवनहरूमा अमंगललाई निवारण गरेर मंगलताको उदय प्राप्ति गर्ने ऊर्जा, ज्ञानवान, विद्वान र व्यक्तिहरूलाई अलिकति उच्च शिक्षातिर पनि अलिकति आचरण भएको रुचिहरूतिर पनि विशेष गरेर मनहरू लागेर अगाडि बढ्ने शुभ योगको रूपमा पनि यहाँ मीन राशि भएका व्यक्तिलाई पनि विशेष गरेर शुभ योग भइरहेको छ। अत्यन्त मंगलमय कार्य अनि मंगल प्राप्ति हुँदैछ नि। मैले बताएका यी पाँचवटा राशि जुन रहेका छन् वृष राशि, त्यस्तै गरेर जुन रहेका छन् मिथुन राशि, त्यस्तै गरेर रहेको छ कन्या राशि र त्यस्तै गरेर रहेको छ मकर राशि, कुम्भ राशि अनि मीन राशि। यी पाँच राशि भएका व्यक्तिहरूले सफलतामा साथसाथै हरेक क्षेत्रहरूमा यिनीहरू सफल बन्नेछन्।